नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मधेस केन्द्रित दलहरू यति बेला फेरि एकपटक यो सरकारको नियतमाथि आशंकामा छन्। अर्थात् सरकार गठनका लागि मतदान गरेका मधेस केन्द्रित दलहरू अब आन्दोलन छोडेर सरकारमा सहभागी हुने अपेक्षा गरिएको थियो, तर सरकारमा जाने र नजाने विषयमै मधेसवादी दलहरूमा यति बेला विवाद छ। मधेसवादी दलमध्येको एक संघीय समाजवादी फोरम नेपालका अध्यक्षले त दबावमा आफूहरूले प्रधानमन्त्री निर्वाचनमा वर्तमान प्रधानमन्त्रीलाई मतदान गरेको तर सरकारमा सहभागी नहुने अभिव्यक्ति दिएका छन्। के थियो त्यो दबाव अनि अबको मधेस केन्द्रित दलको रणनीति के हुन्छ, आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठी आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
लामो समय महाधिवेशन सकिएको लामो समयपछि पदहरू विभाजन गर्नुभयो, मान्छे त आशंका गर्न थालेको थियो तमलोपा अब अध्यक्ष मात्रै भएर चल्ने हो कि भनेर।
होइन, कठिन थियो। अब महाधिवेशन 3 दिनको लागि भएको महाधिवेशन निर्वाचन हुन सकेन। एक त बर्सातले गर्दा, मौसमले गर्दा पनि हो। अनि सबैले अध्यक्षलाई नै जिम्मा दिनुभएको थियो, पुरा हाउसले नै। त्यस कारण उहाँलाई पनि अलिकति सबै सन्तुलन मिलाउन समय लागेकै हो। फेरि आफै पनि बिरामी हुनुभयो र यता सरकार परिवर्तनले गर्दाखेरि 7-8 दिन गयो, त्यसैले ढिलो हुन गएको हो। सबै सन्तुष्ट हुने प्रश्न छैन, तर सक्दो उहाँले मिलाउन कोसिस चाहिँ गर्नुभएको
पार्टीभित्रको विवाद, यो जुन पदप्रतिको आसक्ति थियो, यो अहिलेको पछिल्लो पद विभाजनले अझै केही त पदपूर्ति गर्न बाँकी छ।
छ, बाँकी छ।
यसले के पार्टीलाई अब एकमना एकताका साथ अघि बढायो
एउटा कुरा के भने हाम्रो पार्टी एडहकमै गइरहेको थियो 8 वर्षसम्म। कम्तीमा हामीले बिना महाधिवेशन गर्न सकेका थिएनौँ।
बिना महाधिवेशन?
बढी हामी आन्दोलनले गर्दाखेरि गर्न नसकेका हो। यो बिचमा गरियो र पार्टीलाई एउटा संस्थागत रूप दिनलाई एउटा कोसिस भएको छ। यो सुन्दरताको अन्त्य हुँदैन भने जस्तै पूर्णताको पनि अन्त्य हुँदैन, पूर्णै हुँदैन। यो प्रक्रिया हो, प्रक्रिया अगाडि बढिरहेछ, अभ्यास हो, अभ्यास चलिरहेछ।
तर एउटा आरोप छ फेरि, यो खालि हामीलाई मात्रै किन भन्ने पनि प्रश्न होला, तर मधेस केन्द्रित दलहरू जो सुरुमा तपाईँ एउटा दलबाट आज यति धेरै दलहरू छन्, उनीहरू सरकारमा जाँदा पनि मन्त्री पदकै कारणले र पार्टीमा पनि महाधिवेशन या पद विभाजनको बेलामा चाहिँ असन्तुष्ट हुने, फुट्ने, बाहिरिने, भित्रिने यो असाध्यै धेरै हुन्छ।
त्यति साह्रो त हामीमा छैन, होइन। अब तपाईँले भन्न खोज्नु भएको विषय पनि हो, विभाजन सिद्धान्तको आधारमा भएका छैनन्। मन्त्री पदमा जानको लागि, अध्यक्ष बन्नको लागि, अध्यक्ष भएपछि जुन एउटा गरिमा, कोट अनकोट गरिमा प्राप्त गरिन्छ त्यसको लागि भएको हुन्छन्। तर मलाई के लाग्छ भने यो प्रक्रियामा मधेस नेपालको राजनीतिक प्रक्रियामा सबभन्दा पछिल्लो अवधिमा प्रवेश गरेको सामाजिक समूह हो र जुन सामाजिक समूहले पछि प्रवेश गर्यो त्यसमा धेरै प्रकारका विकृति, धेरै प्रकारका चाहिँ कमी कमजोरीहरू रहनु स्वाभाविक हो। त्यसलाई मैले अन्यथा लिएको छैन। समाजशास्त्री हिसाबले पनि मधेसले यो विखण्डन, पार्टी विखण्डन, पार्टी एकीकरणको प्रक्रिया धेरै हेर्नै बाँकी छ, किनभने यो प्रक्रिया कसैले 7 सालमा पुरा गरेको थियो। काङ्ग्रेसले अब कम्युनिस्टहरूलाई त विभाजनको लागि कसैले आरोपै लगाउन मिल्दैन, किनभने उनीहरूको सैद्धान्तिक आचरण जस्तै भएको छ।
त्यो त पर्याय नै हो।
त्यसैले तर मधेस चाहिँ पछिल्लो पात्र भएको हुनाले, नेपालको समग्र राजनीतिमा पछिल्लो पटक प्रवेश गरेको हुनाले यसमा धेरै असङ्गतिहरू नभएका होइनन्, यसलाई मैले स्वीकार गर्छु।
आफैमा दलहरू भित्रको असन्तुष्टि एउटा पाटो छ, होइन? मधेस आन्दोलनसँगै केन्द्रित भएर पनि मधेसका शक्ति दुईतिर विभाजन भए, एउटा सरकारमा जाने फोरम लोकतान्त्रिक जस्ता शक्तिहरू, अर्को खास गरी केपी ओली सरकारको विपक्षमा रहेर आन्दोलन छेड्ने तपाईँहरू।
अनि हामी सरकार विशेषको र व्यक्ति विशेषको विरुद्धमा होइन। यो संविधान जारी भइसकेपछि यसप्रति असहमतिका साथ हामीले आन्दोलन गरेका हौँ। त्यसबेला केपी ओलीको ठाउँमा बरु सुशील कोइराला नै हुनुहुन्थ्यो त्यसबेला आन्दोलन जारी हुँदाखेरि सुरुवातको बेलामा, र 42 जना उहाँकै कार्यकालमा शहीद भए।
सुरुवातको बेला,
केपी ओली आउनुभयो, त्यसैले दोहोऱ्याउनु भयो, किनभने तिनवटा दललाई को एकतालाई राष्ट्रिय एकताको रूपमा परिचित यहाँ चाहिँ चर्चित गराइयो र परिभाषित गरियो। काङ्ग्रेस, एमाले, माओवादीको एकता भनेको राष्ट्रिय एकता हो भनेर
खास गरी जेठ 25 को स्वरबुदे
16 बुँदे।
एउटा कुरा राजेन्द्रजी मैले के भन्न चाहन्छु भने सामाजिक समूहमा भएका रूपान्तरणलाई नेपालको राजनीतिक र सामाजिक र बौद्धिक पक्षले कहिले पनि ध्यान दिएन र त्यहीँनिर मात खाएको छ यो देशले सधैँ। जस्तो हामी राष्ट्रवादको कुरा गर्छौँ, देशभक्तिको कुरा हामी लोप गराउँछौँ। राष्ट्रवादी हुन होड हुन्छ, देशभक्त हुन कोही चाहँदैनन्। जे जति राणाजी, शाहजी, अरूजी, फलानाजीहरू जति राष्ट्रवादीमा होड गरे तिनमा देशभक्तिको भावना बडा कमजोर थियो। र यो युरोपमा पनि जब राष्ट्रवाद र देशभक्तिको कुरा गर्दाखेरि हिटलरले राष्ट्रवादको नारा लियो, त्यसमा घृणा हुन्छ, कसै न कसैको विरुद्ध लक्षित हुन्छ। देशभक्त भनेको पेट्रियोटिजम, जसलाई सोभियतहरूले त्यसलाई अपनाए सेकेन्ड वर्ल्ड वारमा। त्यस कारण यस विषयमा मैले बहस होस् भनेर चाहन्छु। त्यस्तै सामाजिक परिवर्तनहरू जे जति नेपालका नेपाली समाजमा भएको छ त्यसलाई सही ढङ्गले हामीले नहेर्दाखेरि र स्वीकार नगर्दाखेरि, हेरे पनि देखिए पनि स्वीकार चाहिँ नगर्ने सुतुरमुर्गे नीति एउटा छ, त्यसले गर्दाखेरि पनि हामी सधैँ कुनै न कुनै सङ्कटमा रहन्छौँ।
जस्तै तपाईँ संविधान सभाको जनमतको कुरा गर्ने हो भने काङ्ग्रेस र खास गरी एमालेसँग, माओवादी केन्द्र त पछिल्लो चुनावमा टाक्सियो, उनीहरूसँग बढी जनमत त्यहाँको हो।
थियो।
तपाईँ संविधान सभामा मतकै फेरि सिटको कुरा गर्ने हो भने फोरम लोकतान्त्रिकसँग पनि एउटा अभिमत त थिँदै थियो। तपाईँहरू बाहिर रहनुभयो, त्यत्रो मधेस आन्दोलन चलाउनु भयो होइन? मधेसको शक्ति को हो भन्ने प्रश्न चाहिँ सधैँ एक सय प्रश्न बनेर रहन्छ होला।
यो जनमतले पनि को आफ्नै मापन हुने रहेछ र संविधान भन्ने कुरो त के भने यदि जनमत थियो, संविधान त्रुटिहीन थियो भने दुईटा संशोधन त ओली सरकारले नै अगाडि बढाएको पनि, कोइराला सरकारले पनि बढाएको थियो। अहिले पछिल्लो सरकार भन्दा यति राम्रो संविधान, उत्कृष्ट संविधान फेरि राष्ट्रपतिले आदेश जारी गर्नु पर्यो नि। हेर्नुहोस्, सुटुक्क म भन्दैछु, हाम्रो विषय छोडिदिउँ, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू कुरै छोडिदिउँ, यो संविधान सञ्चालन गर्न यसका रचनाकार काङ्ग्रेस, एमाले र माओवादीहरूले अगाडि बढाए पनि 88वटा त्रुटि छ।
उनीहरू आफैको पछिल्लो सरकार बनाउने अगाडि जुन प्रकारको बहस चल्यो नि, त्यसले कन्स्टिट्युसन हो कि कन्फ्युजन हो भन्ने कुरा चाहिँ
त्यही म भन्दैछु, हाम्रो कुरै छोडिदिउँ, हाम्रा विषयहरूलाई ल छोडिदिउँ, यो संविधान कार्यान्वयन गर्नको लागि 88 ठाउँमा संशोधन नगरी हुँदैन। फेरि हामी त्यो पात्रसँग बेहोरिरहेका छौँ जसले 47 सालको संविधान बनाए, कमा फुल स्टपमै हामी परिवर्तन गर्दैनौँ भन्दा भन्दै त्यसको समाप्तै भएर गयो त्यो 47 सालको संविधान उनीहरूकै नेतृत्वमा, र थाहा पनि भएन कहिले शहीद भयो त्यो संविधान भनेर भन्ने अवस्था।
त्यो पनि उनीहरूकै नेतृत्वमा,
अहिलेको अवस्था मैले के भन्न चाहन्छु भने यो संविधानको पहिले त स्वीकारीकरणको लागि एउटा अहिलेको नारा हुनुपर्छ, यसलाई स्वीकार गर्नुपर्छ। यो सही हो नि, संविधान जारी हुँदाखेरि कर्फ्यू लागेकै हो, गोली चलेकै हो, मधेसीहरू मरेकै हुन्, ब्ल्याकआउट, विभाजित त भयो नि नेपाली समाज त त्यसबेला।
एकातिर दीपावली एकातिर ब्ल्याकआउट।
त्यसलाई चाहिँ हामीले यदि स्वीकार गरेर गयौँ भने यसलाई संविधानको स्वीकार्यतालाई अगाडि बढाउनुपर्छ पहिले।
प्रश्न यहाँनिर नै छ नि, तपाईँहरूले संविधान स्वीकार गरेको कि अस्वीकार गरेको कसरी थाहा पाउने?
अनि संविधान
सुशील कोइरालाको पक्षमा, केपी ओलीको विपक्षमा मतदान गर्दा पनि तपाईँहरू सुटुक्क संविधान सभा हलभित्र आउनुहुन्छ,
हेर्नुहोस्, एउटा कानुन र संविधान राजनीतिक शास्त्रका सबै विषय एकदम ठिक हो,
अहिले पनि संसद हलभित्र आउनुभयो, बडो स्वार्थ प्रेरित देखिनुहुन्छ।
अनि स्वार्थ होइन, संविधान समग्रमा डल्लो एज ए होल संविधान होलसेलमै हामीले यो अस्वीकार गरेर त होइन नि।
तर बेला बेलामा पुनर्लेखन भन्नुहुन्छ तपाईँहरूकै मोर्चाको नेताहरू।
संविधान होइन, मोर्चा कोही कोही पुनर्लेखन भन्छन्, हामीले हाम्रो आधिकारिक लाइन संशोधनै हो, योबाट म क्लियरली भन्दैछु। पुनर्लेखन भन्दाखेरि फेरि लेखियो भनेर पुनर्लेखन बनायो भने अलग कुरो हो, तर मैले बुझेको संविधान संशोधनै हो र संविधान संशोधनद्वारा नै हामीले 11 बुँदे माग राख्यौँ। त्यसमा 7-8वटा विषय यस्ता छन् जो कि संशोधन गरेर अगाडि बढ्न सकिन्छ। त्यसलाई पनि रोकियो भने कार्यान्वयन त हुँदैन यो संविधान। हेर्नुहोस्, म बडा पोलाइटली भन्दैछु तपाईँलाई कि यदि यो संविधान एज it is जस्ताको त्यस्तै कार्यान्वयन गर्न खोजियो भने यो देशमा चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। चुनाव हुन नदिएपछि यो संविधान मृत्युतुल्य हुन्छ र त्यसले गर्दाखेरि संवैधानिक सङ्कट ठुलो आउँछ, त्यसले राजनैतिक सङ्कटतर्फ लैजान्छ।
पछिल्लो दिनको कुरा गरौँ, 9 बुँदेको आधारमा तपाईँहरूले सायद मत हाले होला होइन? 9 बुँदे बनाउँदाखेरिमा पनि मुसो बिरालो खेल बडो धेरै चल्यो, मौखिक सहमति फेरि भाँडिने फेरि तोडिने,
होइन, म त त्यहीँ थिएँ, सुन्नुहोस्, मलाई भित्री कुरा थाहा भएको हुनाले म त्यसमध्ये एउटा कार्यदलमा पनि थिएँ। 9 दलै 9 बुँदे नै 3 बुँदे हो, एउटै बुँदामा भनौँ न 2 नम्बर बुँदाको 6-7वटा बुँदा थियो।
त्यसलाई संक्षेपीकरण गर्दा मूल मुद्दा त त्यति
संक्षेपीकरण एउटै उसमा कमा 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 हाल्दा हाल्दा त्यो एउटा चाहिँ हाम्रो एउटा भाषाशास्त्रले र लेखन कलाले गरे पनि छ, त्यसमा खासै ठुलो कुरो छैन। प्रश्न के हो भने संविधानसँग संशोधन गर्ने विषयहरू केही छन् जसमा सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभाको बनावट, भाषा लगायतका विषयहरू हुन्, जो कि प्रष्ट रूपले हामीले हिजोको सरकारसँग पनि त्योभन्दा अगाडिको सरकारसँग पनि सहमतिको नजिक नजिक पनि पुगेको अवस्था चाहिँ हो। अब अहिले आएर यो सरकारले कमिट गरेको छ। हामीले यो सही हो कि ओलीजीको अलिक वक्तव्य र दृष्टिकोण र समग्र एमालेकै दृष्टिकोण, एमाले महेन्द्रीय राष्ट्रवाद, महेन्द्रवादी राष्ट्रवादलाई स्वीकार गरेको हुनाले एउटै भाषा, एउटै जाति, एउटै वेशभूषा जुन पञ्चायतको नारा थियो, झन् झन् अहिलेको पनि नारा त्यही छ। त्यसको प्रकट रूप के हो भने यो संविधानमा यदि खस आर्य बाहेक कसैको पनि व्याख्या छैन भने उसले खस आर्य प्रिय एउटा नारा
त्यसको नेतृत्व ओलीले गर्नुभयो।
एमाले गर्दैछ, ओली पछि अरू पनि होलान् सबै।
एमालेकै तपाईँले कुरा गर्नुभयो, उपाध्यक्ष वामदेव गौतमले हिजो फेरि एकपटक हावामा बेलुन फाल्नु भएको छ होइन, यो संविधानको कमा फुल स्टप पनि चेन्ज हुन दिन्नौँ भनेर।
त्यसो त्यही हालत हुन्छ 47 सालको संविधानकै। कमा फुल स्टप चेन्ज नगर्दै जे हविगत भयो 47 सालको संविधानको, यो संविधानको हविगत पनि त्यही हुन्छ। अब यसको जवाब पनि त उहाँ त्यो भनौँ न अब प्रमाणितै जवाब छ नि यसमा त, थप्नै पर्दैन।
तर उहाँहरूसँग तर्क छ, तपाईँहरूले सहमति गरेको त होइन, केपी ओलीको भाषामा तपाईँहरूले चाहिँ जुन 16-17वटा यो सरकारले 16-17वटा दलसँग 16-17वटा चाहिँ तमसुक गरेको छ भन्नुहुन्छ केपी ओली होइन, र त्यही तमसुकमा अल्झेर यो सरकार लड्छ भन्नुहुन्छ।
होइन, उहाँ आफ्नो तमसुक चाहिँ बिर्सिनु भयो, कति तमसुक उहाँले चपाएर खाइदिनु भयो होला, कति रोइरहेको छैनन् बिचराहरू होइन, साहुहरू कति साहु, त्यही त साहुहरू कति रोइरह होलान् मनमनै, तर अहिले अवस्थाले गर्दाखेरि आँसु नदेखाएका होलान्।
छ उप प्रधानमन्त्रीको त भर पाइनै थियो नि उहाँसँग।
त्यो चाहिँ म जान चाहन्न।
तर उहाँले मैले वामदेव गौतमको या हिजो मकवानपुरमा तपाईँ कमल थापा पनि बोल्दै हुनुहुन्थ्यो, उहाँहरूको तर्कलाई किन यहाँनिर टिपेको भने यो संविधान संशोधन हुँदा मौजुदा 595 हाम्रो संविधान सभाको सदस्य सङ्ख्या हिजो थियो, त्यो संसद बन्यो होइन, अब त्यहाँबाट पारित हुन 400 मत चाहिन्छ संविधान संशोधन हुन, कम्तीमा पनि राप्रपा नेपाल र नेकपा एमाले बिना त्यो सम्भव छैन।
होइन, उहाँ
उहाँहरूसँग त पिठ्यु फर्काइसक्नु भएको छ तपाईँहरूले, सजिलो छ त
होइन, अनि यस्तो छ, एमाले आफैले पनि अगाडि बढाएको थियो नि संविधान संशोधनको कुरो, भने नैतिक रूप यदि नैतिक छ है, हुन त नैतिकताको मैले आशा गर्दिनँ, नेपालको राजनीतिक क्षेत्रमा अरूको कुरा कसैसँग पनि म गर्दिनँ, म न त मिडियासँग पनि गर्दिनँ, कसैसँग पनि म गर्दिनँ।
न तपाईँहरूसँग न उहाँहरूसँग।
तर नैतिक रूप यदि हेर्ने हो भने उहाँहरूले पनि त्यो राजनीतिक रूपले यो विषय बढाएकै हो नि। संविधान संशोधनको विषयमा उहाँहरूले जुन दिल्लीमा लगेर चार बुँदे कमल थापाजीले दिनुभएको थियो, केपी ओलीले पठाउनु भएको थियो होइन, त्यसमा के थियो त? सीमाङ्कन लगायतका विषयहरू संविधान संशोधनै थियो। भनेपछि त्यो कमिटमेन्टबाट यदि भाग हेर्नुहोस्, एउटा कुरा के छ भने हामी यसै हार्या उसै हार्या, यसै समाप्त उसै समाप्त। तर यो कुरा के छ भने होइन, यदि हामीले कुल्चेर हाम्रो समाप्तिमा कसैले विजयोल्लास गर्न चाहन्छ भने बडा गाह्रो छ।
आफै समाप्त भएपछि मुलुक किन चाहियो होइन?
खरानी भइसकेका छैनौँ हामी।
तपाईँहरूले कसरी पत्याउनु भयो कि काङ्ग्रेस र माओवादी केन्द्रले 9 बुँदे भनौँ या त्यसलाई चाहिँ तिनले भागर गरिदिएर 3 बुँदे भनौँ, उनीहरूले संशोधन गरिदिन्छन् भन्ने आधारमा मत हाल्नुभयो नि त तपाईँहरूले।
मैले उनीहरूलाई पत्याएको भन्दा पनि मैले एमालेलाई पत्याएको छु, मैले राप्रपा नेपाल, एमाले लगायतका पार्टी या जति छन् पार्टीहरू, तिनले तिनका बोली र करनी र कथनीमा कति फरक छन् भन्ने कुरो मलाई थाहा छ नि।
भनेको एमाले र राप्रपा नेपाल संविधान संशोधनमा यदि प्रचण्डले हिम्मत गरेर प्रस्ताव लानुभयो भने आउँछन्,
सँगै काम गरे हो। हिजो पनि त उहाँहरू आउनु भएको होइन र भने प्रस्तावकै उहाँहरूकै प्रस्तावले प्रचण्डले अगाडि बढाइरहेछ। प्रस्तावक त मूल प्रस्तावक त उहाँहरू नै हो।
तर उनीहरूलाई छोडियो नि। यदि त्यो उनीहरूको पनि प्रस्ताव थियो भने उनीहरूलाई पनि सँगै लान सकेको भए।
उहाँहरूको गोत्रीय झगडा हो, त्यसमा हामी छैनौँ।
तर तपाईँहरू चाहिँ कस्तो देखियो भने प्रचण्ड भेटे गमलङ्गै अँगालो हाल्ने, शेरबहादुर भेटे गमलङ्गै अँगालो हाल्ने, केपी ओली देखे पिठ्यु फर्काएर हिँड्ने, त्यो देखिया छ नि त अहिलेको दृश्य त।
त्यस्तो छैन, केपी ओलीजीसँग हाम्रो चाहिँ केपी ओली आफै हामीलाई टाढा राख्नुभयो। केपी ओलीलाई समस्या के थियो भने एउटा समुदाय विशेषका केही जाति विशेष जुन राष्ट्रवाद, महेन्द्रको राष्ट्रवाद, यिनीहरूसँग बढी गइयो भने त्यसले चाहिँ साथ छोड्ला कि भनेर त्यो पीडाले गर्दा उहाँ, हामीलाई थाहा छ, उहाँको पीडा पनि थाहा छ र व्यक्तिगत कुराकानीमा त्यो पीडा प्रकट पनि हुन्छ।
त्यस कारण यसलाई हामीले सार्वजनिक इस्यु बनाउन चाहँदैनौँ।
तर तपाईँहरूको विश्वास क्या, तपाईँहरूको तर्क एउटा होला, विश्वास एउटा होला, तर यथार्थमा जो हामी जेठ 25 को 16 बुँदेको कुरा गर्दैछौँ त्यसमा काङ्ग्रेस पनि थियो, तात्कालीन ए माओवादी पनि थियो, एमाले पनि थियो, होइन?
राजनजी भएन रे एउटा कुरा एक्ज्याक्टली हो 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 हो
सुशील, तपाईँले भन्नुभयो सुशील कोइरालाको पालामा 42 जनाले शहादत प्राप्त गरे हो, होइन?
हो, सही कुरा, एकदम सही कुरा, सही कुरा हो।
तर त्यो काङ्ग्रेस र त्यो माओवादी नजिक हुनु, एमाले पर हुनु, त्यसले चाहिँ बिच्काउने कुरा भयो नि।
होइन, एमाले पर छैन, एमाले पर छैन। एमाले पनि यो प्रक्रिया त दोस्रो ओलीजीको कार्यकालमा उहाँले नै अगाडि बढाउनु भएको हो नि।
तर अब गर्दैन भन्नुभयो, किनभने उहाँहरूलाई त पीडा होला नि त, 9 महिनामा तपाईँ सिंहासनबाट झर्न परेको।
कहिले ए अहिले तत्काललाई सिंहासनमा हामी झार्या त होइन नि, झार्नेसँग उहाँहरूको पीडा हुनुपर्ने हो, होइन?
तर कारक त त्यही देखियो नि त, कारक त्यही देखियो।
झार्नेसँग उहाँहरूको पीडा हुनुपर्छ, हामीसँग पीडा मतलब छैन। तर मलाई के विश्वास छ भने उहाँहरूले पनि यदि जिम्मेवारीपूर्वक गर्नुहुन्छ भने यो समस्या समाधान भएन भने हुने परिणतितर्फ जानुपर्छ। चुनाव हुँदैन, यो संविधान कार्यान्वयन हुँदैन, संवैधानिक सङ्कट हुन्छ, राजनीतिक सङ्कट हुन्छ, अनि सबै प्रक्रियाहरू अवरुद्ध हुन्छन्, कता जान्छ थाहा छैन।
तपाईँ 1-2 दिनमा भन्नुहोस् त, पुष्पकमल दाहाल नेतृत्वको यो सरकारले संविधान संशोधनको प्रस्ताव लैजान्छ,
लानुपर्ने हो, लाउनुपर्छ,
तपाईँहरूसँग लान्छु भन्नुभएको छ,
लाउनुपर्छ, यो सरकारले प्रस्ताव लगाउनुपर्छ
होइन? उहाँले लान्छु भनेर कमिट गरे होला नि, कति लिखित कति अलिखित, बरु लिखित सम्झौता भाँडे पनि हुन्छ, जेन्टलम्यान एग्रिमेन्ट चाहिँ जेन्टलम्यान हुनुपर्छ भन्छन्,
होइन। त्यो एग्रिमेन्ट जेन्टलम्यान हुँदैन, एग्रिमेन्ट एग्रिमेन्ट हुन्छ। गर्ने मान्छे जेन्टलम्यान र अनजेन्टलम्यान हुनु, त्यो भद्र अभद्र भनेको गर्ने मान्छे हुन्छन्।
रहने कि नरहने
हेर्नुहोस्, सम्झौता आफैमा सहमति, आफैमा सहमति, सहमति मात्रै हुन्छ
होइन। सहमति त उहाँले संविधान संशोधन प्रस्ताव लैजानेछ नि, होइन?
होइन, लग्ने हो, त्यो त छँदैछ नि, तीन बुँदेमै छ नि, अनि क्लियर कट छ त,
उहाँले लैजानेछ, त्यही त उहाँले लैजानेछ। तपाईँलाई विश्वास छ उहाँले लानुहुन्छ, लानुहुन्छ।
लाउनुहुन्छ, लानुहुन्छ,
त्यसमा उहाँले के लानुहुन्छ? त्यो बास्केटमा
सहमति जे हुन्छ, सहमति जे हुन्छ संविधान संशोधनको
7 प्रदेश लानुहुन्छ कि 7 प्लस माइनस लानुहुन्छ?
प्लस माइनस कोही अहिले डिटेलमा कुरा भएको छैन, तर सीमाङ्कनका केही जुन ओलीजीलाई पनि थाहा छ, ओली सरकारलाई पनि थाहा छ,
प्रदेशको सङ्ख्या चाहिँ प्लस माइनसमा अहिले कुरा नगरौँ, तर सीमाङ्कन चाहिँ परिवर्तन हुन्छ।
सीमाङ्कन त परिवर्तन हुन्छ, भएन भने चुनाव हुँदैन र यो संविधान शहीद हुन्छ।
सुन्नुहोस् न, वामदेवजीले के भन्नुभएको छ भने सीमाङ्कन त्यो मात्रै होइन, उहाँले भन्नुभएको छ सीमाङ्कन कहीँ चलाइयो भने त्यसले देश विखण्डनमा लैजान्छ, चलाउन दिन्नम भन्नुभएको छ।
वामदेवजीले भने जस्तै कमा र फुल स्टप छोडिदिनु होइन, त्यो त अहिले 2 नम्बर त्यसो विखण्डन हुनुपर्ने हो नि, 2 नम्बर प्रदेश। हेर्नुहोस्, सहज मान्छेसँग कुरा गर्न सकिन्छ, असहज हुनुहुन्छ उहाँहरू।
उहाँहरूले पनि तपाईँहरूलाई त्यही भन्नुहुन्छ नि।
होइन, उहाँहरू असहज किन हुनुहुन्छ भने एउटै मापदण्ड उहाँहरूले कहिले अपनाउनु भएन। उहाँहरूले त आधा प्रतिगमन पनि सचिएको देख्नुभयो नि। मैले धेरै अब कुरा अगाडि नकोट्याउँ, नत्र धेरै सत्य तथ्य बाहिर सँगै काम गरे हो, हामी सँगै लड्या हो, सँगै भिड्या हो, साथसाथै सँगै हो धेरै कुरामा।
तपाईँको र उहाँहरूको त ज्वरो पनि एउटै हो,
त्यस कारण ती कुरा नगर। 36 सालमा उहाँहरूले निर्दललाई भोट पनि हाले हो नि पहेँलोमा। त्यस कारण यो सब कुराहरू अहिले नलैजाऊँ। मैले प्रश्न के हो भने यो संविधानलाई कार्यान्वयन गराउने अगाडि यसलाई स्वीकारीकरणतर्फ लग्नु पर्यो।
होइन?
स्वीकार्य भयो भने यो संविधान कार्यान्वयन हुन्छ, न त कार्यान्वयन हुँदैन।
मैले भनेको तपाईँहरूसँग सहमति फेस सेभिङ मात्रै हो कि तपाईँहरूसँग सहमति कार्यान्वयन हो भन्ने प्रश्न हो मेरो।
कार्यान्वयन हो, कार्यान्वयन हो, कार्यान्वयन हो।
कार्यान्वयन भनेको त 2 नम्बर प्रदेश अहिले जस्तो छ त्यस्तो रहने होइन,
किन
त्यस्तै राख्न त तपाईँहरू मान्नुहुन्न नि।
होइन, त्यो त डिटेलमा कुरा भएको छैन। हेर्नुहोस्, यही प्रदेशको यो गाविस ऊ गाविस भनेर भएको छैन।
ए तपाईँहरूले गर्न चाहिँ केपी ओलीले भने जस्तै उधारै तम्सुका सही गरेर छ, माया सग्राती भाका आएर
मानौ अहिलेलाई हामी त नगदमा भोट दियौँ, अरू उधारै हो, एकदम उधार हो।
उधार हो होइन। त्यहीँनिर उपेन्द्र यादवले जनकपुरमा, त्यही उपेन्द्र यादव जो जनकपुरको जानकी मन्दिरको भेटीले 2 नम्बर प्रदेश चल्छ भन्नुहुन्थ्यो, त्यहीँबाट त्यही ढोकाबाट उहाँले भन्नुभएको छ बडो दबावमा परेर मत हाल्यो, प्रचण्ड सरकारसँग विश्वास कम हुन थाल्यो भन्नुभएको छ। फेरि तपाईँलाई मैले यो सोद्धा उहाँलाई नै सोध्नुहोस् भन्नु होला, तथापि मोर्चा एउटै भएर मैले सोधेँ, दबाब के रहेछ?
दबाब हेर्नुहोस्, एउटा केही पनि थिएन दबाब। दबाब भनेको हामी भोट हाल्ने कि नहाल्ने भन्ने दबाब हो आपसमा,
आभा आकाशवाणी यस्तो त होइन नि,
केही पनि। हेर्नुहोस्, यो यस्तो छ, हामी यस्तै गर्दा गर्दा 200-300 देशको 200-300 वर्ष बिताइयो। अब कति सय वर्ष बिताउने हो भगवान् जानुन्, होइन?
अर्कालाई आरोप लाउँदै होइन।
यति भयो भने यो देश बन्दै बन्दैन। त्यस्तै अवस्थामा रहने भने व्यक्तिगत लाभ लिन कोसिस गर्छन् मान्छेले। यहाँ प्रश्न के हो भने एउटा प्रश्न थियो कि हामी भोट हाल्ने या नहालिकन समर्थन गरौँ, खालि स्टेटमेन्टद्वारा भनेर होइन, भोट हाल्ने भन्ने नै कुरामा सहमति भयो। त्यहाँ भयो 1-2 दिनै डिबेट भयो।
उहाँले भनेको त्यो दबाब भन्ने शब्द के होला जस्तो मलाई लागे।
त्यो त उहाँसँग सोध्नुपर्छ, त्यो होइन, म उहाँसँग सोध्नुपर्छ।
उहाँ यहाँ हुनुहुन्न, मेरो भेट भएको छैन।
तर म यहीँ थिएँ, म भएको हुनाले कुनै दबाब मैले एउटा मानसिक दबाब के थियो भने आन्दोलनमा रहेको पार्टी भोट हाल्न जाने कि नजाने, जुन सुशील कोइराला जस्तो भइसकेको हुनाले गिजाइसक्यो हो, त्यो ठिक हो, ठिक हो।
तपाईँ त्यहीँभित्र हुनुहुन्थ्यो, थाहा हुन्थ्यो नि, त्यो त पहिला नै गरिसक्नुभयो, मान्छेले गिज्जाइसके नि पहिल्यै।
त्यसो बेला आन्दोलनकै बिचमा थियौँ।
अब अर्को पनि प्रश्न छ हृदयजी, अब भोट हाल्ने कुरो हालिसकेपछि, उदारो तम्सु गरिसकेपछि अब एउटा बाँकी सान र शौकतको प्रश्न हो।
सरकारमा जाने त्यो चाहिँ गइँदैन। र स्पष्ट नेपाली भाषामा बुझ्ने उसमा म भन्छु, हेर्नुहोस्, एउटा चुनाव जितेको बेलामा पनि अरूलाई नै पठाइन्थ्यो।
मूल नेताहरूले चुनाव नजित्या भएर हो, मूल नेताहरूले चुनाव नजित्या भएर हो,
मुला होइन, योभन्दा अगाडिकै होइन धेरै भएको छ, योभन्दा अगाडिकै पनि धेरै भएको छ।
त्यस्तो त धेरै भएन, त्यस्तो धेरै भएन।
हेर्नुहोस्, मोहन ठाकुर जानुभयो जित्नु होइन, हामी नै माधव नेपाल सरकारमा त गइएन नि, प्रचण्ड सरकारमा त गइएन नि, पछिल्लो सरकारमा त म गएँ, त्यही नै हो।
सबै महन्त ठाकुर कहाँ रहेर
मैले भन्न खोजेको के भने तपाईँहरूले यदि यसलाई साँच्चै समाचारकै र विचारकै रूपमा हो भने प्रश्न हुनुहोस्, सम्बोधन नभएसम्म मोर्चा सरकारमा जाँदैन, जाँदैन।
जाँदैन? त्यो भनेको संशोधन प्रस्तावसम्म कि संशोधन प्रस्ताव पारित भएर कार्यान्वयनसम्म?
संशोधन पारित भइसकेपछि
एकदम मनदेखि भन्नुहोस् त, सत्य कुरा भन्नुहोस् त, तपाईँहरूको मोर्चाभित्र सरकारमा जाने र नजाने, अहिले जाने कि नजाने भन्ने विषयमा विवाद छ कि छैन?
अहिले छैन। हिजो थियो, सुरु सुरुमा जाने कि सत्ता पक्षमा बस्ने कि प्रतिपक्षमा बस्ने कि सत्तामा गइहाल्नुपर्छ भन्ने पनि थियो, तर अहिले छैन।
भनेपछि अहिले तपाईँहरू शून्यतामा हुनुहुन्छ, आन्दोलन पनि छैन, सरकार पनि छैन, सडक पनि छैन, संसद पनि छैन।
होइन, सडक संसद त छ, संसदमा त छन् साथीहरू, संसदमा नभएको सडक पर्खिरहेछ होइन, सडक अरूले पनि लिएका छैनन् र लिन
होइन, संसदको सर्वोत्तम रूप सरकार, कति बेला यिनको स्वार्थ बाँच्छ अनि आउँछ भनेर।
अरूले पनि लिएका छैनन्। एउटा कुरा के हो भने हामीले एउटा आशा गरेका छौँ, वार्ताद्वारा संविधान संशोधनको प्रक्रियाहरू प्रारम्भ गरिनेछन्, अगाडि बढ्छन्, अनि मात्रै यो संविधान पूर्णतातर्फ जान्छ र कार्यान्वयनतर्फ जान्छ। होइन भने देशै त्यो जटिलतामा फस्छ। हामीलाई फसाएर खुसी हुनुपर्ने स्थिति छैन राजेन्द्रजी।
तर प्रचण्ड
मधेसीहरूलाई फसाइयो खुब भनेर दङ्ग पर्नुपर्ने स्थिति छैन, देशै फसिरहेछ।
सरकारले यो प्रस्ताव लैजाने छाँटकाट देखायो त कि तपाईँहरूलाई अविश्वास सुरु हुन थाल्यो?
देखाउँछ छैन, अविश्वास सुरु भएको छैन, अविश्वास सुरु भएको छैन, सुरु भएको छैन।
बेला भएको छैन?
त्यसका लागि कुराहरू गर्ने, त्यसमा चाहिँ हामी निश्चित रूपले एमाले लगायतका पार्टीहरूसँग पनि विश्वासमै हामी अगाडि बढाउन चाहन्छौँ। किनभने यदि उहाँहरू पनि इमान्दार हो संविधान कार्यान्वयनको लागि, फेरि म अन्डरलाइन गरेर भन्दैछु, कार्यान्वयनको लागि वा एमाले पनि इमान्दार हो भने यो प्रक्रिया उहाँहरूले द्वारा नै सुरु भएको थियो,
संविधान त कार्यान्वयनमा गइसक्यो नि, होइन भने?
गएको छैन।
त्यही संविधानको 298 को 3 अनुसार सरकार बनाएको छ।
सङ्क्रमणकालीन त हो नि, यहीँनिर छ बुझाइ अलिकति मेरो र हुनसक्छ म अलिकति कम बुझ्छु। सङ्क्रमणकालीन व्यवस्था कार्यान्वयन हुनु भनेको संविधान कार्यान्वयन हुनु होइन। यो संविधान त्यस बेला कार्यान्वयन हुन्छ जब यस संविधान अनुरूप यसमा भएका संस्थाहरूको निर्वाचन भइसकेपछि अनि मात्रै अहिले राष्ट्रपति पनि सङ्क्रमणकालीन राष्ट्रपति हो,
तपाईँले भनेको 74 माघ 7 अगाडि त्यसो भए भएका कामहरूलाई
सङ्क्रमणकालीन हो। यो सबै संविधानले व्यवस्था गरेको छ नि, यो संविधानमै भएको व्यवस्था हो। फेरि हरेक संविधानले ट्रान्जिसनल राख्छ र त्यो सङ्क्रमणकालीन मात्रै। जस्तो अहिले राष्ट्रपतिको यो संविधान अनुसार राष्ट्रपतिको चुनाव कसले गर्छ? अप्पर हाउस, लोवर हाउस, प्रदेश सभा लगायतकाले गर्छन्। खै त भएको छैन नि, त्यो त रूपान्तरित व्यवस्थापिका संसदले नै गरे हो।
नेपाल आज धर्मनिरपेक्ष राष्ट्र हो कि होइन?
राष्ट्र र देश यो सबैमा अलिकति मेरो फेरि अलिकति
होइन, नेपाल धर्मनिरपेक्ष राष्ट्र हो कि होइन भन्ने मेरो प्रश्नमा तपाईँको यास्नोमा के जवाफ हुन्छ?
अहिलेको संविधानको लेखनी अनुसार दुइटै हो। उहाँहरू साथीहरू एकदम कलाकार हुनुहुन्छ, उहाँहरू निपुण हुनुहुन्छ, उहाँहरू सबैलाई खुसी पार्नु भएको छ। धर्मनिरपेक्ष शब्द पारेर धर्मनिरपेक्षतावादीहरूलाई पनि खुसी पार्नु भएको छ र सनातनको उल्लेख गरेर, उल्लेख मात्रै गरेर है फेरि सनातनीहरूलाई पनि उहाँहरूले गर्नुभयो।
यो मेरो प्रश्नको आशय यति ठुलो एक्सप्लेनेसन थिएन।
होइन, तथ्य जे छ त्यही हो,
धर्मनिरपेक्ष हो तपाईँले भन्नुभयो भने त संविधान कार्यान्वयन भए देखिएको नि।
होइन मैले भनिहालेँ जे लेखिया छ त्यो संसारले र जे सुनिन्छ त्यो नभनौँ, तर जे लेखिया छ त्यसमा चाहिँ के छ भने यो आयाराम गयाराम दुइटै राम छन् त्यहाँ।
तपाईँ संविधान कार्यान्वयन भयो भनेर पत्याउने पक्षमा हुनुहुन्न, मान्ने पक्षमा हुनुहुन्न।
सङ्क्रमणकालीन व्यवस्था कार्यान्वयन भएको छ, संविधानको सङ्क्रमणकालीन व्यवस्था मात्रै कार्यान्वयन भएको छ, संविधान कार्यान्वयन भएको छैन।
9 महिनाका लागि आएको सरकार 1 महिना बित्न लागिसक्यो। संविधान संशोधन आफैमा एउटा लामो प्रक्रिया हो। तपाईँले भन्नुभएको छ वार्ता संवादबाट अमिलिएको मनलाई फेरि एकपटक फर्काउनु पर्ने दायित्व छ, अनि अहिलेसम्म पनि हामी विश्वासै गरिरहेछौँ भन्नुभएको छ। सम्भव छ त?
होइन, मैले भनिहालेँ नि, अहिले नगरिकन कसैले पनि सम्भव छैन। एउटा जनमत कस्तो बनाइयो भने मधेसीहरूलाई तह लगाम, दासै हुन् यिनीहरू, करदाता हुन्, मतदाता हुन्, घुसदाता हुन्, त्यति बाहेक त्योभन्दा बढी यिनीहरूलाई चाहिँ हामीले नगरौँ भनेर त्यो जनमत एउटा खुबै चल्यो, बनाउन कोसिस गरियो। यिनलाई ठेल्नुपर्छ। सामाजिक सञ्जालहरूमा पनि म हेर्छु बडा कृतज्ञ घृणित कुराहरू होइन।
त्यो त दुवै प्रकारका आइरहेछन् तपाईँहरूप्रतिको पक्षबाट पनि।
अब त्यो हेर्दाखेरि मलाई के लाग्यो भने अहिले अवस्था कस्तो छ भने मधेस नै नेपालको राजनीतिको केन्द्रबिन्दु हो। तराई शान्त भयो भने देश शान्त हुन्छ, तराई अशान्त भयो भने देश अशान्त हुन्छ। यो समस्या हल भयो भने संविधान कार्यान्वयन हुनपट्टि जान्छ, तर्फ जान्छ। किनभने आन्दोलनभन्दा सहज हो चुनाव बिथोल्न। चुनाव बिथोल्न धेरै ठुलो मेहनत गर्नु पर्दैन।
संविधान संशोधनभन्दा अगाडि प्रचण्ड सरकारकै घोषणा अनुसार पनि चैतमा उहाँले स्थानीय निकायको निर्वाचन गर्न लाग्नुभयो भने तपाईँहरूले भाँड दिने हो।
एउटा कुरा म भन्छु तपाईँहरूलाई, हिजो मात्रै निर्वाचन आयोगले के भनेको छ, कति अस्पष्टताको कुरा गरेको छ। संवैधानिक आयोग हो नि, र त्यतातर्फ ध्यान गएको छ कि छैन साथीहरूको, सबैको गया हुनुपर्छ। त्यो संविधानकै माथि प्रश्न चिन्ह खडा गरेको छ नि, अस्पष्टता, उसले भद्र भाषामा भन्यो अस्पष्टता। यस्ता धेरै छन्। हेर्नुहोस् राजेन्द्रजी, हामी जति कुरीति विकृति असङ्गतिहरू छन् त्यसलाई लुकाएर कार्पेट मुनि नसुतौँ त्यसमाथि, त्यही हो सबभन्दा घाँडो हुने
तपाईँहरूको बटम लाइन, अहिलेको बटम लाइन भनेको चाहिँ 3 मुद्देको कार्यान्वयन, त्यो भनेको संविधान संशोधन सबभन्दा बढी, संशोधनमा नागरिकताको मुद्दा पनि समाधान हुनु पर्यो, प्रतिनिधि सभा, राष्ट्रिय सभा बनोट,
कारण। संशोधन हो, सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभाको बनौट, राष्ट्रसभाको बनौट, राष्ट्रसभाको त्यसमा बनौट,
राष्ट्रिय सभा, सीमाङ्कन र नागरिकता, यो तिनवटा चाहिँ मूल।
नागरिकता, भाषाको चाहिँ त्यहाँ यो संविधान अनुकूलैको पनि छैन कि त्यहाँ संवैधानिक निकायको हिसाबले भाषा आयोग बनाइएको छ, उसले प्रतिवेदन र कसलाई दिन्छ भने सरकारले दिन्छ, त्यसको लम्बा चौडा व्याख्या चाहिँ छ। मैले भने यो संविधान हामीले संविधानलाई सच्याउन खोजिरहेछौँ।
म एउटा मात्रै चिज तपाईँलाई सोधौँ, सीमाङ्कनमा तपाईँहरूको प्रश्न विगतको इतिहास हेर्ने हो भने तपाईँहरूको दाबी, तपाईँहरूको माग तराईमा दुईवटा प्रदेश झन्डै होइन, तपाईँको गृह जिल्लाबाट पूर्व पश्चिम, त्यो मान्छेसँग तपाईँ मागिरहनु भएको छ जो पश्चिमपट्टि त पुरै कञ्चनपुरसम्म जान दिँदै दिँदैन।
दुई प्रदेश, दुई प्रदेश, दुई प्रदेश, दुई प्रदेश, बडा एकदम स्पष्ट दुई प्रदेश हो। हेर्नुहोस्, कोसँग हामी मागिरहेको छैनौँ। यो सहमतिमा भयो भने कोही न दाता छन् न कोही हामी पाता हो।
होइन, इतिहास विगत त कुल्चिन मिल्दैन नि, बिर्सिन मिल्दैन नि।
एउटा कुरा स्पष्ट के छ भने, स्पष्ट कुरो के हो भने मैले भनिहालेँ नि, उहाँहरूले पनि जुन बेला संविधान जारी गर्नुभयो या 16 बुँदे जारी गर्नुभयो त्यस बेला चाहिँ उहाँहरू बाइपङ्खी घोडामा उड्नु भएको थियो। अब 2/3 90%, 90%, 90%, 90% भन्दा भन्दा 90%ले के देखायो?
तपाईँहरू अहिले बाइपङ्खी गणा उड्नु भएको छ,
संविधान आधा भूगोलमा होइन दीपावली मनाइयो, अझ समुदाय विशेषमा मनाइयो। हेर्नु सबभन्दा डरलाग्दो मैले त के देखाएको छु भने यसको विफलताले 3-4वटा नराम्रो चिजहरू आउँदैछन्। एक त राष्ट्रिय एकताको आधार खलबलिएको छ नेपालमा, राष्ट्रिय एकताको जुन अवयवहरू छन् त्यो हल्लिएको अवस्था छ। यो संविधान नै त्यसको कारक बन्न गयो। अर्को के हो भने शान्तिपूर्ण आन्दोलनमाथि विश्वास अलिक कम हुँदै गएको छ, किनभने मान्छेको टाउकोमा र छातीमा मात्रै गोली हाने। हामी 62-63को आन्दोलन पनि सँगै थियौँ, निषेधाज्ञा तोड्न जाँदाखेरि हामीलाई थुनिन्थ्यो, समातिन्थ्यो, एक दिन दुई दिन 15 दिन पछि छोडिन्थ्यो। अहिले त गोली नै ठोकिन्थ्यो। यो मात्रै आन्दोलन हो कि जहाँ बर्बरतापूर्वक चाहिँ राज्यका त्यही निकायले गोली ठोक्या हो। घटनाहरू अरू पनि घटेका छन्, त्यो घटनाहरूका पछाडि धेरै आइरहेका छन् अहिले कथा कहानी। त्यसमा म त्यसको लागि निष्पक्ष छानबिन होस् भनेर हामीले न्यायिक होस् भनेर भन्यौँ, न्यायिक उहाँहरू आत्तिनुभयो। त्यसपछि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा गठन उहाँहरू उसले ल्याउला, ठिक छ। भन्न खोज्या के हो भने यो आन्दोलन या हाम्रा मागहरू या हाम्रा जुन अहिलेका विषयहरू छन्, मुद्दाहरू सम्बोधन भएनन् भने देशलाई स्वस्थकर चाहिँ हुँदैन। हेर्नुहोस् है, हुँदै हुँदैन, चेतावनी होइन, आग्रह हो।
चेतावनी।
किनभने मेरो त्यत्तिकै हो यो कसैलाई भ्रम नपरोस्।
उसको बढी देश हो र मेरो राज्य उसको बढी हो, देश उसको बढी होइन। देश हाम्रो पनि हो, राज्य हाम्रो कमजोर छ, राज्यमा हामी कमजोर छौँ।
हस् हृदयजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ यहाँले।
हृदय त्रिपाठी आज हामीसँग हुनुहुन्थ्यो। खास गरी मधेस केन्द्रित दलहरूको पछिल्लो निर्णय र अबको रणनीति विषयको यो संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।